आज हामी कान्छीको भाग 235 को समीक्षा प्रस्तुत गर्दैछौँ। यो भागले कान्छीको जीवनको एउटा संवेदनशील र चुनौतीपूर्ण पक्षलाई प्रस्तुत गरेको छ। साथीहरू, यथार्थमा आधारित यो कथा जुन हाम्रो समाजको वास्तविकसँग मेल खान्छ। यस भागमा कान्छीले सामना गर्ने पारिवारिक समस्या, समाजका हेला र आफ्नै मानसिक सङ्घर्षलाई निकै जीवन्त रूपमा प्रस्तुत गरिएको छ। जिन्दगीले कहिलेकाहीँ यति धेरै परीक्षा लिन्छ, जहाँ हाँस्नुपर्छ आँसु थामेर र बाँच्नुपर्छ आफ्ना सपनाहरू भत्क्याएर। तर के आँसुहरूलाई थाम्दै जीवनलाई नयाँ दिशातिर लिन सकिन्छ? यो कथा यही सङ्घर्षको छ, जहाँ हराएको आशाले फेरि नयाँ उज्यालो खोज्छ। एकपटक सुन्नुहोस्, यो कहानीले तपाईँको मुटुलाई छुनेछ। यस्तो सङ्घर्ष जो तपाईँहरूलाई आँसु र प्रेरणा दुवै दिन्छ। हेर्नुहोस् एउटा कथा जसले तपाईँको मुटु परिवर्तन गर्नेछ। साथीहरू, यस भागको सुरुवातमा कान्छीकी आमा उनलाई खोज्दै गर्दाको दृश्य देखाइएको छ। परिवारको अन्य सदस्यहरूले कान्छीको बारेमा अनभिज्ञता प्रकट गर्छन्, जसले आमालाई झनै चिन्तित बनाउँछ। कान्छीको भाइ र बुबा समेत उनलाई खोज्न निस्कन्छन्। यो दृश्यले हाम्रो समाजमा परिवारको महत्त्व र आमा बुबाको सन्तानप्रतिको गहिरो माया देखाउँछ। कान्छी एकान्तमा बसेर आफ्ना विगतका ती कठोर पलहरूलाई सम्झँदै मनलाई भुलाउने प्रयास गर्छिन्। मनमा थुप्रै प्रश्न खेल्छन्, तर ती प्रश्नहरूको उत्तर उनले पाउन सक्दिनन्। यो भागमा कान्छीको मानसिक सङ्घर्षलाई देखाइएको छ, जुन धेरैले अनुभव गर्न सक्नुहुन्छ तर व्यक्त गर्न सकिँदैन। कान्छीको अनुपस्थितिमा गाउँलेहरूले कान्छीको बारेमा नयाँ टिप्पणी गर्छन्। कहिले उनको आचरणमा प्रश्न उठाउँछन् र कहिले उनलाई अवहेलना गर्छन्। समाजको यो हेला हाम्रो आफ्नै परिवारको यथार्थ हो, जसले कान्छी जस्ता धेरै महिलाहरूलाई कमजोर बनाउँछ। साथीहरू, कान्छीले आत्महत्या गर्न खोज्दा उसले आफ्नै छायाले उसलाई रोक्छ। कान्छी आत्महत्या समस्याको समाधान होइन। छोरीहरूको लागि, परिवारको लागि तैँले बाँच्नै पर्छ। यो सन्देश हामी सबैलाई जीवनको सकारात्मक दृष्टिकोण राख्न प्रेरणा दिन्छ। साथीहरू, गाउँमा फर्किँदा कान्छीले गाउँलेहरूको हेला प्रश्नहरूको सामना गर्नुपर्छ, तर मैले आफ्ना छोरीहरूको लागि बाँच्नुपर्छ। मैले आफ्ना छोरीहरूलाई टुरो बनाउनु हुँदैन। आज नराम्रो भएर के भो त, भोलि अवश्य उज्यालो देख्न पाइनेछ भनेर मर्न भनेर हिँडेकी कान्छी सकुशल घर फर्किँदै गर्दा ठुले र कान्छा भाइले हात समातेर घरतर्फ ल्याउँदै गर्छन्। यो भागले देखाउँछ कि सङ्घर्षको सामना गरेर जीवनलाई नयाँ सुरुवात गर्न सकिन्छ। कान्छी यो भागले हामीलाई परिवार, समाज र आत्मबलको महत्त्व सिकाउँछ। जीवनमा आउने चुनौतीहरू सामना गर्न तयार हुनु नै वास्तविक जित हो। तपाईहरूलाई यो भाग कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोला। अनि यस्ता रोचक र प्रेरणादायी भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।